601 BTC तथा 443 BTC course leader द्वय श्री राजेश गाईजू तथा मिनादेवी श्रेष्ठको सम्मान स्वरूप कोर्स लिडर द्वयको सम्मानमा प्रणाम गर्ला। प्रणाम गर। हात झन्डा टोली झन्डा कार्यको लागि तयारी छ? झन्डा टोली प्रार्थनाको लागि
भिडियो खिच्नु लाग्छ, भिडियो खिच्नु लाग्छ।
रितिमा तामाङलाई
तपाईँ खेल्नु भिडियो चाहिन्छ कि मलाई।
अगाडि आउनको लागि अनुरोध गर्दछु। धन्यवाद। झन्डा टोली झन्डा कार्यको लागि झन्डा टोली झन्डा कार्यको लागि तयारी अवस्थामा छ? झन्डा टोली झन्डा कार्यको लागि अगाडि बढ्ला। अगाडि बढ।
कोर्स धुनाको सम्मान स्वरूप प्रणाम गर्ला। प्रणाम गर। हात। धन्यवाद। राष्ट्रिय गान सुरु।
नेपाली सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूको रगतले स्वतन्त्र र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
स्काउट गान सुरु।
राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली,
सधैँमा शुद्ध मन वचन र कर्म साथली, राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली, हँसिलो चेहरामा
सधैँ रसिलो मिठो बोलीली, हँसिलो चेहरामा सधैँ रसिलो मिठो बोलीली, बढ्छु विश्व सेवामा
बलियो पाइला उचाली,
धनी गरिब उच्च निच हिँड्छु सबलाई अँगाली, म राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली, इमान धर्म साथली, मानवताको नाताली,
इमान धर्म
साथली, मानवताको नाताली, हेर्दछु दृष्टिले, काम हो भने यदि तयार छु म हर घडी, राष्ट्रभक्त कर्मभक्त म स्काउट नेपाली, म स्काउट नेपाली, म स्काउट नेपाली।
म विश्वलाई समान मैत्री धन्यवाद। आजको विचार राखिदिनु हुनको लागि म मिठु दिदीलाई अनुरोध गर्दछु।
आजको छ चौथो दिनमा स्काउटका प्रमुख नवीन पावन विचार राख्नुभएको उहाँले भन्नुभएको छ, The real happiness The real way to gain happiness is to give happiness to others. The real way to gain happiness is to give happiness to others. अर्थात् साँच्चीकै खुसी हुने कुनै तरिका छ भने त्यो अरूलाई खुसी दिनुमा नै छ। Okay, follow me. The real way to gain happiness
The real way of happiness
to give happiness to others.
To give happiness to others.
The real way to gain happiness is to give happiness to others. The real way to gain happiness is to give happiness to others.
The real happiness
धन्यवाद। यो चौथो दिनको बिहानी सत्रमा आज बिहान हिजोदेखि आजसम्म गरेका सम्पूर्ण कुराहरूको प्रतिवेदन प्रस्तुत गर्नको लागि पुरुषहरूको तर्फबाट 601औँ बिटिसीको तर्फबाट प्रतिवेदक राजेन्द्र प्रसाद भट्टज्यूलाई प्रतिवेदन प्रस्तुत गरिदिनको लागि अनुरोध गर्दछु। कोर्स गोडापट।
आदरणीय सम्पूर्ण स्काउट साथी र आजको चौथो दिन
इन्सपेक्सन टोलीलाई
चाहिँ पुलिस स्काउटको म मेन हाउसको इन्सपेक्सनमा गएको थिएँ। त्यहाँ चाहिँ सम्पूर्ण कुराहरू व्यवस्थित छ, राम्रो छ, सरसफाइ छ, सबै पुरा गर्नेछौँ आशा।
धन्यवाद। त्यसै गरी 443औं पिटिसीको तर्फबाट हिजोदेखि आजसम्म भएको गतिविधिको बारेमा प्रतिवेदन प्रस्तुत गर्नको लागि म कविता थापालाई हार्दिक अनुरोध गर्दछु।
म प्यारेड पेट्रोलको पेट्रोल लिडर कविता थापा। हामी चाहिँ बिहान इन्सपेक्सनको लागि म्यामले लग्नु भएको थियो। अनि त्यसमा चाहिँ हामीले सबै चेक गऱ्यौँ। चेक गर्दाखेरि चाहिँ धेरै राम्रो कुराहरू छन्। हामी फर्स्ट दिनमा आएको भन्दा त्यो धेरै नै चेन्ज भइसकेको छ। अनि त्यसपछि हाम्रो युनिफर्म चाहिँ हामी चाहिँ फुलमा अलिक छैनौँ। अनि त्यसपछि अब अरू हेर्दाखेरि रुमहरू पनि एकदमै निटनेस क्लिनिनेस देखिन्छ। ग्याजेटहरूलाई नि प्रपर तरिकाले म्यानेज गरेर राखेको छ। अनि हिजो सिकेको त्यो हाम्रो जुन कुराहरू थियो त्यसलाई चाहिँ पिक्चर बनाएर पेस्ट गरेको छ वालमा पनि। धेरै पेट्रोलहरूले चाहिँ कुनै कुनैको चाहिँ कमजोरी छ, कतिले पेस्ट गर्नुभएको छैन, त्यसलाई फेरि गर्नुहुनेछ भन्ने आशा छ। सबैको एकदमै राम्रो छ। धन्यवाद।
धन्यवाद। हामीलाई यो ऊर्जा, यो समय दिएर आफ्नो कामलाई थाँती राख्दै यो कोर्सको जिम्मा लिएर आउनुहुने 601 नम्बरका पिटिसीका कोर्स लिडर श्री राजेश गाईज्यूलाई महत्त्वपूर्ण भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद सर। यहाँ उपस्थित सम्पूर्णमा आज चौथो दिनको शुभ बिहानी र आजको दिन मङ्गलमय रहनेछ भन्ने आशा छ। त्यो मङ्गलमय रहने र त्यसलाई मङ्गलमय बनाउने काम चाहिँ तपाईँहरूको। हामीले आफ्नो इनपुटहरू दिनेछौँ, अब त्यसको आउटपुटको रूपमा तपाईँहरू कस्तो भइदिनेछ र तपाईँहरूले कतिको नलेजहरू गेन गर्नुहुनेछ भने it's all depend on you guys. सबभन्दा पहिला त तपाईँहरूको रिपोर्ट 601औँ बिटिसीका जुन इन्सपेक्सन टोली छन्, निरीक्षण टोली, त्यहाँ मध्येबाट एकजना सरले आज रिपोर्ट पेश गर्नुभयो। उहाँको भनाइअनुसार केही कमजोरी त छन्, तर धेरै सुधार भइसकेको भनेर उहाँले भन्नुभएको छ। त्यस्ता सुधारहरू आगामी अरू केही दिनहरू बाँकी छन्, ती दिनमा पनि सुधार हुनेछ भन्ने आशा छ र ती गरिएका सुधारहरू हामीले दैनिक जनजीवनमा पनि लागू हुनेछ भन्ने मेरो पूर्ण विश्वास रहेको छ र तपाईँहरूले लागू गर्नुहुनेछ। हामीले आजसम्म सिकेका जति पनि स्काउटका कुराहरू रहेका छन्, ती कुराहरूले पक्कै पनि मानवीय जीवनमा प्रभाव गर्छ नै। अब त्यो प्रभाव सकारात्मकतातिर लाने कि नकारात्मकतातिर लाने भन्ने कुरा महत्त्वपूर्ण कुरा रहेको छ। हाम्रो प्रयास भनेको जहिले पनि सकारात्मकतातिर लाने प्रयास रहेको छ र स्काउटमा जति पनि सिकेका कुराहरू छन्, सिकाइएका कुराहरू छन्, ती सम्पूर्णले सकारात्मक प्रभाव हाम्रो जीवनमा र हामीसँग प्रत्यक्ष रूपमा जोड्न आएका व्यक्तित्व, परिवार र समाजलाई हामीले हाम्रो सकारात्मकताबाट सकारात्मक प्रभाव उहाँहरूमा पनि पुर्याउनु हुनेछ भन्ने आशा छ। त्यो सकारात्मकताको लागि अझै पनि तपाईँहरूले मेहनत गर्नुपर्नेछ, मेहनत गर्नुहोला। अब तालिमको लगभग हामी अन्त्यतिर आइसकेका छौँ, हामीसँग धेरै समय छैन, धेरै दिन छैन। त्यो समय अवधिमा चाहिँ सिक्नुपर्ने मजाले सिक्नुहोला, केही सुधार गर्नुपर्ने अनिवार्य सुधार गर्नुहोला र म्यानेजमेन्टका कुराहरू छन्, तपाईँको युनिफर्मदेखि लिएर ब्याजदेखि लिएर अब आज उपरान्त चाहिँ अलिकति हामी स्ट्रिक्ट रूपमा स्ट्रिक्टली तपाईँहरूलाई व्यवहार गर्नेछौँ। हामी तपाईँको काउन्सिलरहरूलाई तपाईँको सुधारमा के कस्तो गर्नुपर्ने छन्, कति प्रयास गर्नुपर्ने छन्, उहाँहरूलाई हामी एकदम स्ट्रिक्टली तपाईँहरूकोमा पठाउनेछौँ र उहाँहरूले सकेसम्म उहाँहरूलाई कसरी राम्रो बनाउन सकिन्छ त्यतातर्फ पनि एकदम ध्यान दिएर उहाँहरूको ब्याजदेखि लिएर प्रपर युनिफर्मदेखि लिएर त्यस पछाडि नेम ट्याग अनि पेट्रोल इम्ब्लेमदेखि लिएर सम्पूर्ण कुराहरू प्रपरली राखिदिनु हुन र ड्युटी कार्ड अनुसार सबैलाई काम गराइदिनु हुन अनुरोध गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।